नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, कार्यक्रम चर्चा परिचर्चामा हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका अतिथिसँग निरन्तर रूपमा संवाद गर्दै आएका छौँ। हाम्रो मूल अभिप्राय भनेको पदमा बसेकाहरूले जवाबदेहिता वहन गरून्, जिम्मेवार बोध गरून् र नतिजामुखी कार्य गरून् भन्ने नै हाम्रो मूल अभिप्राय हो। र यो कार्यमा हामी निरन्तर रूपमा तल्लीन हुँदै आएका छौँ। हामीले देखेका छौँ, हामीले संवाद गरेका अतिथिहरूको माध्यमबाट विभिन्न कार्य सहजीकरण भएका छन्। समाजका लक्षित वर्गले त्यसको प्रतिफल प्राप्त गर्न सक्षम भएका छन्। खास गरी सञ्चार माध्यमको धर्म पनि त्यही हो र दायित्व पनि हो र त्यो दायित्व निर्वाह गर्ने कार्यमा हामी निरन्तर रूपमा क्रियाशील रहँदै आएका छौँ। अतिथिका बारेमा चर्चा गरौँ। युवा हुनुहुन्छ, विगतमा वीरगञ्ज महानगरको प्रमुखको प्रत्याशी पनि रहनुभएको थियो। यसैगरी मध्य प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन राज्यमन्त्रीको जिम्मेवारी पनि वहन गरिसक्नु भएको छ। नेकपा माओवादी केन्द्रमा आबद्ध हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। युवा जोस जागर उत्साहले भरिपूर्ण व्यक्ति हुनुहुन्छ र खास गरी विभिन्न प्रकारका विकृति विसङ्गति विरुद्ध चाहिँ एक्लै भए पनि आवाज बुलन्द गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ र सिमेन्टको कार्टेलिङ विरुद्ध पनि उहाँले निरन्तर रूपमा आफ्नो आवाजलाई उठान गर्नुभएको छ। यसैगरी शैक्षिक क्षेत्रको शुद्धिकरणका लागि पनि उहाँ विद्यार्थीहरूसँग निरन्तर रूपमा संवादमा पनि जोड्दै आउनुभएको छ। खास गरी शिक्षाको माध्यमबाट त्यो विद्यार्थीको सर्वाङ्गीण विकासमा त्यसले टेवा पुर्याउन सक्नुपर्दछ भन्ने विचारलाई उहाँले मनन गर्नुहुन्छ। उहाँ हुनुहुन्छ रहबर अन्सारी, चिरपरिचित व्यक्ति पनि हुनुहुन्छ। उहाँसँगको संवादलाई हामी मूलत बढी अङ्ग्रेजी माध्यमको प्रयोग गर्नेछौँ र सँगसँगै नेपाली माध्यमलाई पनि समावेश गर्नेछौँ। कारण यो संवादको लक्षित श्रोता या दर्शक भनेको मूलत हामीले विद्यार्थीहरूलाई राखेका छौँ। कारण विद्यार्थीहरू भनेका भविष्यका कर्णधार हुन् र विद्यार्थीहरू जागरुक भए, सुसूचित भए, उनीहरू लगनशील भएको खण्डमा चाहिँ मुलुक रूपान्तरण, राष्ट्र रूपान्तरणमा पनि त्यसले टेवा पुग्छ भन्ने हाम्रो मूल अभिप्राय रहेको छ। आदरणीय महानुभाव, तसर्थ पनि हामीले यो भाषालाई समावेश गर्ने जमर्को गरेका छौँ। अब लागौँ संवाद गर्नतर्फ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
के छ हालखबर?
ठिक छ हजुर।
निकै चार्मिङ पर्सनालिटीको धनी हुनुहुन्छ, यसको पछाडि कुनै रहस्य?
खै रहस्य त नहुनुपर्ने हो जस्तो लाग्छ मलाई यसको पछाडि। यो अब मेबी पोजिटिभ थिङ्किङ, राम्रो सोच्दाखेरि राम्रै देखिन्छ भन्ने कुरा।
मुहारमा मुस्कान आउँदाखेरि त यहाँको व्यक्तित्वमा अझ निखार आउँछ।
मुस्कान निखारकै लागि हो मलाई लाग्छ। हजुर पनि मुस्कान दिँदाखेरि हजुरको पनि व्यक्तित्वमा निखार आइरहेको हुन्छ।
भनेपछि प्रत्येक मनुष्य जातिले आफ्नो मुहारमा मुस्कान दिएको खण्डमा निखार आउँछ हो, तर अहिलेको यो दुनियाँमा त द्वेष, ईर्ष्या, नकारात्मक भावनाहरूले ओतप्रोत भएका छन् त व्यक्तिहरू।
पक्कै पनि आउँछ हजुर।
यो मुस्कान ल्याउन पनि कन्जुसाइ हुन्छ त।
हजुर छ, कन्जुस्याइ छ, तर जो व्यक्तिले चाहिँ आफूलाई बुझेको छ, जो व्यक्तिले संसार बुझेको छ र जो व्यक्तिले चाहिँ हामी सधैँका लागि यहाँ आएका होइनौँ भन्ने कुरा बुझेको छ, उसले मुस्कुराउनमा कन्जुसी गर्दैन जस्तो लाग्छ मलाई।
भनेपछि जीवन र जगतको तात्पर्यलाई जसले मनन गरेको छ, आत्मसात गरेको छ, ऊ सहजै मुस्कान दिन सक्षम हुन्छ।
बिल्कुल बिल्कुल।
अलि दार्शनिक कुरा गर्नुभयो, फिलोसोफीमा इन्ट्रेस्ट राख्नुहुन्छ,
इन्ट्रेस्टै भनेर त होइन, तर बुझ्छु। यो मैले भने जीवन र जगतको कुरा हजुरले गर्नुभयो, मैले हजुरको त्यो एङ्गलबाट नबोले पनि मोटामोटी के भइरहेछ, के हुनेवाला छ, के हुनसक्छ भन्ने कुरा बुझेरै मैले आफूलाई ड्राइभ गरिरहेको हुन्छ जस्तो लाग्छ।
अध्ययन गर्न रुचाउनुहुन्छ,
गर्छु, सकेसम्म गर्छु।
कस्ता खालका पुस्तक पढ्न रुचाउनुहुन्छ?
अब विविध प्रकारका पुस्तकहरू छन्। म अब अलिकता बढी पोलिसी फोकस्ड किताबहरू पनि पढ्छु, केही हिस्ट्रीका कुराहरू पनि पढ्छु, केही बेस्ट प्र्याक्टिसेसहरू, कस्ता चिजहरू भए, कस्ता फेलियर कहिले भयो भन्ने कुराहरू पनि यो अरू राज्यको विषयमा नि मैले पढ्ने गर्छु।
अब यो त अलिकति नितान्त व्यक्तिगत रोचक कुराकानीबाट मैले यो संवादलाई अगाडि बढाएँ।
हजुर
अब अलिकति शिक्षाको कुरा गरौँ। निरन्तर रूपमा विद्यार्थीहरूमाझ संवादमा जोड्दै आउनु भएको छ, अन्तर्क्रिया गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, गाउँमा पनि पुग्दै हुनुहुन्छ, होइन? तर अर्कोतर्फ after completing 10+2, higher percentage of students, if they are asked a question, they simply answer that I want to go abroad. है?
हजुर।
Almost 90% of the students, the scenario is such. What is your opinion regarding this?
See, I'm very clear about this. There are two reasons why students think that they need to go abroad. The first reason is that they are not able to understand their utility in this society. This is the first reason. There is a lot of field where they can establish their utility. They fail to understand that. The second reason is that the mechanism of this nation, I would say, the institutions of this nation are not being able to create definite utility for these students. Or maybe they are not able to convince students that there is an environment for them to work in this country, in this society.
Just now you talked about utility, but the higher percentage of the students, they say that, am I here in the country to gain a salary of 40-50,000 per month? Have I studied for that purpose? Have I invested my skills, energy and time just to earn 40-50,000 per month in Nepal? There is such kind of queries.
Yes, definitely. That is a sad reality of our economy today. Any nation to prosper in any ways, if the institutions are strong, if the nation is prospering, there are two things that we need to consider. One, economic development, and second, economic growth. We fail to portray this in the global arena today. This country, I would not blame one particular leader or one particular system, but since a long time, since decades, we've been failing to portray that we can develop economically, we can grow economically, or we are even failing to show the signs of growing. And that is why the job market is not able to pay what the other job markets are paying. Why do we fail? Why someone who is working as a security guard in a factory in Nepal earns way lesser than a person who is a security guard in Malaysia? It is a clear, clear relation with the economic growth, economic status of the nation. So we have to say that we are poor and we're not able to generate enough economic development or growth to support the current need of people, to support the current youth, to support the current employed people.
We are not a self-dependent country. हामी आत्मनिर्भर मुलुक त होइनौँ।
हजुर।
हामीले बिहान उठ्दादेखि बेलुकी सुत्ने बेलासम्म प्रयोग गर्ने वस्तुहरू अरू देशहरूबाट आयात गरेका हुन्, इम्पोर्ट गरिएका हुन्।
हजुर।
Almost 95% of the goods that we utilize every day are imported from the other countries, होइन?
हजुर।
त्यो त यथार्थ नै हो। यत्रो सम्भावना बोकेको मुलुक, प्रकृतिको वरदान, gift of nature, hydro, tourism, medicinal herbs, energy, minerals, सम्भावनै सम्भावना,
हजुर। हजुर।
किन प्रोडक्टिभिटी गेन गर्न सकिएन?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब यो हामीले उपभोग गर्ने, हामीले प्रयोग गर्ने सम्पूर्ण वस्तु, लगभग धेरै जस्तो वस्तु चाहिँ बाहिरबाट आइरहेको छ। यसलाई म सिधै ब्लेम गर्दिनँ होला। अब हामीलाई एकछिनको लागि हामीलाई इलेक्ट्रिक गाडी चलाउनु छ, इलेक्ट्रिक गाडी नेपालमा बनाउनु अहिले नेपालमै बनाउने हो भने चाहिँ त्यो सायद त्यो बन्दा पनि बन्दैन। त्यो लेभलको रिसर्च एन्ड डेभलपमेन्टको बजेट पनि हामीसँग छैन। अहिले त हजुरको युरोपियन अटोमेकर्सलाई इलेक्ट्रिक गाडी बनाउन गाह्रो भइरहेको छ। भनेपछि जहाँबाट कम्पिटेटिभ एडभान्टेज हुन्छ त्यहाँबाट हामी मगाएर युज गर्छौँ, यो एउटा पार्ट हो। तर त्यो मगाउनलाई हामी कतिको सक्षम छौँ त, हामीले के दिन सकेका छौँ? हाम्रो जस्तै हजुरले भन्नुभयो हाइड्रोको कुरा, अपार सम्भावना भएको क्षेत्र होइन।
र हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गरेर हामीले प्रयोग गर्ने कि बेच्ने? अहिले हाम्रा धेरै लिडर्सहरूले चाहिँ हाइड्रो बेच्नुपर्छ भन्छन् नि,
83,000 मेगावाट क्यापेसिटी हामी जेनेरेट गर्न सक्छौँ।
क्यापेसिटी छ एकदम एकदम एकदम। र हाइड्रो बेचेर हामी समृद्धितिर जाने हो कि हामीले बिजुली चाहिँ आफै खपत गरेर समृद्धितिर जाने हो भन्ने कुरा यहाँ बहस गर्न जरुरी छ। जस्तै आजको दिनमा हाम्रा इन्डस्ट्रीहरूले, एकछिनको लागि सोचौँ न, हाम्रा इन्डस्ट्रीहरूले कोइलाबाट बोइलर चलाइरहेका छन्, भुसाबाट बोइलर चलाइरहेका छन्। क्लिन एनर्जी इलेक्ट्रिसिटी हामीकै प्रड्युस हुनसक्छ। यो इलेक्ट्रिसिटी बढीभन्दा बढी हाम्रै इलेक्ट्रिसिटी प्रड्युस भएको इलेक्ट्रिसिटीलाई प्रयोग गरेर यदि इन्डस्ट्रिज चलाउने हो भने एउटा त लागत पनि कम लाग्यो, अर्को हाम्रै प्रडक्ट हामीले कन्ज्युम गऱ्यौँ। सधैँ चाहिँ बेचेरै पैसा कमाइन कि आफैले कन्ज्युम गरेर पनि समृद्ध हुन सकिन्छ भन्ने यो मेन्टालिटी चाहिँ हामीका छैन। अर्को अब जस्तै मानौ अहिलेको लागि यो एक समयमा म्यानुफ्याक्चरिङको ठुलो रेस्पोन्सिबिलिटी चाहिँ ग्लोबल म्यानुफ्याक्चरिङको ठुलो रेस्पोन्सिबिलिटी चिनले लियो। संसारकै म्यानुफ्याक्चरिङ हब चाहिँ चिन भयो। त्यसपछि अरू राज्यहरूले के गरे भन्दाखेरि ल अब हिजोको दिनमा युरोप थियो होइन, म्यानुफ्याक्चरिङमा चिन गयो, अब हामीले कमसेकम we have to specialize in marketing भन्यो। अमेरिकाले के गर्यो भन्दाखेरि अमेरिकाले हामी इनोभेटिभ हुनु पर्यो र हामी यस्तो चिजमा जाउँ जहाँ कि डाइरेक्ट म्यानुफ्याक्चरिङ भन्दा पनि आइडियाज इनोभेट गर्ने कुरा, डिजिटल कुराहरूमा हामी लागौँ भन्यो। सबैले आफ्नो आफ्नै स्पेसियालिटी लिँदै गयो। अब अहिलेको लागि मैले नेपालमा कुरा हेर्दाखेरि प्रचुर सम्भावना भएको क्षेत्र IT हो, होइन, इन्फर्मेसन टेक्नोलोजी हो।
इन्फर्मेसन टेक्नोलोजी,
यसमा यति धेरै यसको स्कोप छ, यति धेरै फिल्ड छन्, त्यसको पनि सर्टेन जिम्मा चाहिँ यहीँका युवाहरूले लिन सक्छन्। अहिले तपाईँले काठमाडौँमा प्राइभेट कलेजमा पढ्ने विद्यार्थीहरू, फर्स्ट इयरमा पढ्ने अथवा 12 क्लासमा पढ्ने विद्यार्थीले पनि 1-1.5 लाख रुपियाँ महिना कमाइरहेछ फ्रिलान्सिङ गरेर। त्यो सम्भावना खोलिदिएको त आइटीले हो।
क्रिएटिभिटी प्लस इनोभेसन हुनु पर्यो, स्टार्टअप आइडियाजहरू जेनेरेट गर्नु पर्यो,
बिल्कुल बिल्कुल। र इन्फर्मेसन टेक्नोलोजी स्टार्टअप आइडियाजहरूले गरिरहेछन् भनेपछि यो चिजलाई किन हामीले अर्गनाइज गर्न नसकेको? यो गर्न सक्दाखेरि हामीले पनि आफ्नो इकोनोमिक प्रस्पेरिटी चाहिँ इमेजिन गर्न सक्छौँ र हेर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यो हुन सकेको छैन।
same work in different way गर्नु पर्यो, होइन?
एकदम एकदम
र सबैलाई थाहा छ कि टुरिज्मको माध्यमबाट मुलुक स्तरोन्नति हुन सक्छ, हाइड्रोको माध्यमबाट स्तरोन्नति हुन सक्दछ, होइन?
हजुर,
खनिजकै माध्यमबाट कुनै एउटा सेक्टरलाई हिन्ट गर्यो भने स्तर उन्नति हुन सक्दछ भन्ने सबैले जानेको छ, बुझेको छ, अभिव्यक्त पनि गर्ने गर्दछ। तर जहाँ कार्यान्वयनको कुरा आउँछ, इम्प्लिमेन्टेसनको कुरा आउँछ, त्यो इम्प्लिमेन्टेसन चाहिँ हुँदैन।
हुँदैन। Right right.
के कज देख्नुहुन्छ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा त्यो इम्प्लिमेन्टेसन हुन नसक्नुको प्रमुख कारण
यो इम्प्लिमेन्टेसन हुन नसक्नुको प्रमुख कारण चाहिँ हामी नेपाली हौँ, प्रमुख कारण हाम्रो कल्चर हो, प्रमुख कारण हामी हौँ।
कुन अर्थमा?
यो कुन अर्थमा भन्दाखेरि हाम्रो कुनै पनि, तपाईँ कुनै इन्स्टिट्युसनमा जानुहोस्, कहीँ पनि एउटा कुनै पनि काम गर्दाखेरि कार्यान्वयनको फेजमा पुग्दासम्म, एक्जिक्युसनसम्म पुग्दा धेरै प्रोसिजर्सहरू हुन्छन्, प्रोसेसहरू हुन्छन्, स्टेप्सहरू हुन्छन्। हाम्रो हरेक मेकानिजममा प्रोसिजरल ल्याग छ। एकछिनको लागि एउटा फाइल एउटा टेबलमा गएर त्यो टेबलमा सम्बन्धित कर्मचारीले त्यो फाइल हेरेर अर्को रुममा पुर्याउनलाई कति समय लाग्ने हो? हुनसक्छ उनले 20 मिनट रिभ्यू गर्नुपर्ने हुन्छ, हुनसक्छ उनले 10 मिनट, हुनसक्छ उनले 3 मिनट रिभ्यू गर्नुपर्ने हुनसक्छ। र कति फाइल त 1 मिनट पनि हेरेर उनले मजाले रिभ्यू गर्न सक्छ, फरवर्ड गर्ने। त्यो फाइल त्यहाँबाट 3 मिनटमा पुग्नुपर्ने अथवा 1 घन्टामा पुग्नुपर्ने फाइल चाहिँ 3 वर्षसम्म त्यहीँ अड्किरहेको हुन्छ।
भनेपछि धेरै ढिला सुस्ती छ।
अनि भनेपछि यो प्रोसिजरल ल्याग हो, हाम्रो बानी त्यो भइसक्यो। त्यो बानी हुँदै गर्दाखेरि कुनै विदेशी व्यक्ति, एकछिनको लागि जर्मनीबाट आएको व्यक्तिले त्यो चिज हेर्दाखेरि ऊ एकछिन त बौला हुन्छ, यो के भइरहेको 3 वर्षदेखि यो यतिकै फाइल छ भन्छ कि उसले। तर हाम्रो कल्चरमा
भनेपछि अरू देशहरूको कार्य गर्ने प्रणाली जुन छ, सिस्टम छ, र हाम्रो जुन सिस्टम छ, way of doing the work, there is a vast difference हो।
हो हो हामीले सबै कुरा डिफाइन गरेका छौँ।
जसरी यो हत्केलामा 5वटा औँला छ, यो बुढी औँला यो 4वटा औँलाबाट अलग्गिएको छ, अलिकति सेपरेट छ नि।
हजुर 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 हजुर
अनि भनेपछि हामी यो बाँकी संसारबाट काम गर्ने सन्दर्भमा चाहिँ अलि अलगै छौँ।
हजुर। मैले भन्न खोजेको के भन्दाखेरि हामीले डिफाइन सबै कुरा गरिरहेका छौँ, हामीले सबै सिस्टम डिफाइन गरेका छौँ, हामीले सबै ठाउँ म्यान पावर पनि राखेका छौँ, अझ हामीले बढी म्यान पावर पनि राखेका छौँ, तर काम हुँदैन भन्दाखेरि यो के प्रब्लम भन्दाखेरि यो अब कल्चरल प्रब्लम भइसक्यो। र मैले पटक पटक यो भ्रष्टाचारको विषयमा, करप्सनको विषयमा कुरा गर्छु नि, यो करप्सन त अब हाम्रो समाजमा यो संस्थागत होइन, संस्थागत त पहिल्यै भइसक्यो।
संस्थागतै भइसक्यो।
अब संस्थागत भन्नु गलत हुन्छ, अब यो बायोलोजिकल भइसक्यो, जैविक भइसक्यो भनौँ यसलाई। यो चाहिँ हाम्रो शरीरभित्रको रक्तकोणमा छिरिसकेको छ कि संस्थागत त पहिल्यै भइसक्यो। करप्सन आजभन्दा 20 वर्ष अगाडि थिएन र, आजभन्दा 30 वर्ष अगाडि थिएन र, होइन? आजभन्दा 30 वर्ष अगाडि नेताको घरमा घिउ लिएर जान्थे जनता एउटा काम गराउनलाई, त्यतिखेर जे पाइन्थ्यो त्यही लिएर जान्थे नि त। आज नेतालाई महँगो घडी दिइदिन्छन्, त्यतिखेर महँगो घडी पाइँदैन थियो त्यस्तो घडीहरू। भने संस्थागत त अस्ति नै भइसक्यो कि अब यो बायोलोजिकल भइसक्यो, अब हाम्रो क्यारेक्टरमा आइसक्यो यो चिज। अब हामीले त्यो चिजलाई डाइजेस्ट गरिसक्यो, त्यो हाम्रो ब्लड ग्रुपै करप्ट ब्लड ग्रुप भन्ने हुन्छ कि ए पोजिटिभ बी पोजिटिभ नभन्ने कि हाम्रो ब्लड ग्रुप चाहिँ करप्सन भन्ने हुन्छ अब नेपालीहरूले।
पक्कै पनि। र विद्यार्थीहरूको सन्दर्भमा चर्चा गर्दाखेरि उनीहरू त भविष्यका कर्णधार हुन्, होइन?
हजुर
Future citizens who can transform the nation in a wonderful way, होइन?
हजुर
र त्यो प्रकारको वातावरण मुलुकभित्र सिर्जना गर्नका लागि, क्रिएट गर्नका लागि, to create some hope within the students and to inspire them to stay within the country, what must be done?
एकदम it is very much clear what must be done. एउटा स्टुडेन्टको क्यापेसिटी, कम्पिटेन्समा ध्यान दिनु पऱ्यो। हामीले निकालेका स्टुडेन्ट हामीलाई नै युजमा आउँछन् कि आउँदैनन् भन्ने कुरा सोच्नु पऱ्यो। हामी कहाँबाट +2 गर्ने, ग्रेजुएसन गर्ने अनि कतर गएर चाहिँ सेक्युरिटी गार्डको काम गर्ने, यो त मिसम्याच हो नि त, होइन र? हामी कहाँ ग्रेजुएसन गरिसकेका व्यक्ति त्यहाँ गएर सेक्युरिटी गार्डको काम गर्ने, भुइँ पुस्ने काम गर्नु भनेको त यो त मिसम्याच हो। भनेपछि उसले जुन चिज पढ्यो त्यो चिज उसलाई कामै लागेन, अथवा उसले जुन चिज पढ्नु पर्ने थियो त्यो नपढेरै उसले डिग्री पायो भन्ने कुरा बुझ्नु पऱ्यो एकछिनको लागि। एकछिनको लागि एउटा एसईई दिने विद्यार्थी, अहिलेको कुरा भन्दैछु मैले, वीरगन्जमा एकजना एसईई दिने विद्यार्थीलाई सरको स्पेलिङ चाहिँ SIR हो भन्ने कुरा थाहा छैन, SAR भनेर सर लेख्छन्। 10 क्लासमा तपाईँ अहिलेको विद्यालयहरूभन्दा त कमजोरै विद्यालयमा पढ्नुभयो होला, मलाई पक्कै थाहा छ। उज्जवलजीले आजका प्राइभेट स्कुलहरूभन्दा धेरै कमजोर स्कुलमा पढ्नुभयो होला र तपाईँभन्दा नि कमजोर स्कुलमा मेरो बुवाले पढ्नुभयो, पिपरा मठमा भुइँमा बसेर संस्कृत विद्यालयमा पढ्नु भएको। तर 10 क्लासमा मेरो बुवालाई चाहिँ सर SIR भनेर लेखिन्छ भन्ने थाहा थियो कि। आइएससी गर्नुभयो, मेडिकल पढ्नुभयो, डाक्टर हुनुभयो, सरकारी जागिर गर्नुभयो, आज पनि उहाँलाई नलेज चाहिँ राम्रै छ, मभन्दा बढी नलेज छ। भनेपछि त्यस ताकाका स्टुडेन्टको डेडिकेसन, स्केर्स रिसोर्सेस हुँदा पनि, मिनिमम रिसोर्स हुँदा पनि उनीहरूको डेडिकेसनले उनीहरूलाई ड्राइभ गरिदिन्थ्यो। त्यस ताकाका टिचरहरूको, शिक्षकहरूको डेडिकेसन, शिक्षकहरू चाहिँ सेवाको लागि पढाउँथे। शिक्षकहरूले यो सोच्दैन थियो कि मैले पढाएर यसले मभन्दा भोलि गएर बढी पैसा कमाउँछ, म के गर्ने भन्ने सोच्दैन, यो मभन्दा ठुलो मान्छे बनोस् भनेर।
अहिले पनि उच्च पदस्थ अधिकारीहरू या भनौँ बहालवाला सचिवहरू, उनीहरूको बायोग्राफी हेर्ने हो भने दूर दराजका विकट गाउँमा अध्ययन गरेका हुन्, सीमित स्रोत र साधनका बावजुद पनि।
हजुर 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 एकदम हो। कतिजना सचिव चाहिँ अथवा कतिजना सहसचिव रातो बङ्गलाबाट पढेको हुन् मलाई भन्नुहोस् त? कतिजना उच्च पदस्थ व्यक्ति चाहिँ युलेन्स जस्तो ठुल्ठुलो एसीवाला महलमा पढेका हुन्?
भनेपछि त्यो प्रतिष्ठित विद्यालयमा पढेरै राम्रो हुने होइन।
बिल्कुल होइन। एकदम यो एकदम फन्डामेन्टलको कुरा हो हजुर, यो फन्डामेन्टल कुरा हो।
Interest, effort, devotion, डेडिकेसन,
हेर्नुहोस् एकदम कुरा, एउटा विद्यार्थीको इन्ट्रेस्ट चाहिँ सेल्फ ड्रिभन कहिले पनि हुँदैन, त्यो ड्राइभ गरिदिनुपर्छ। कसले? शिक्षकले, अभिभावकले, होइन? यो तिन ठाउँबाट कमजोरी भएको देख्छु म।
स्टेक होल्डरबाट,
अभिभावकलाई मतलबै छैन, अभिभावकलाई एउटा स्टेटस सिम्बल मात्र हो, मैले मेरो छोरालाई फलाना ठाउँ पढाउँछु, उनले समाजमा आफूलाई चाहिँ मैले पनि पढाउँछु भन्ने कुरा भन्नु बाहेक केही पनि उनको इनपुट छैन। जेनरल मैले सबैको भने होइन। विद्यार्थीलाई मेरो अभिभावकले मलाई यहाँ पठाएको छ, पढेर जसरी पनि निक्लिन्छ भन्ने छ। शिक्षकलाई यो विद्यार्थी यहाँ छ, भोलि अर्को विद्यार्थी मलाई के मतलब, मेरा छोराछोरी जर्मनी फिनल्यान्डमा पढ्दैछन्, यिनीहरूको लागि म किन भन्छ। यो मेन्टालिटी मैले अघि नै भनिनँ, हाम्रो यो कल्चरमै आइसक्यो कि यो चिज बायोलोजिकल भइसक्यो। भनेपछि हामी सबै आफ्नो ठाउँमा सुध्रिनु जरुरी छ। कुनै एकजना व्यक्ति सुध्रेर चाहिँ हुनेवाला छैन। यो समस्या त यो त जटिल समस्या हो नि। अब हजुरको 10 क्लास पढेर हजारौँ हजार विद्यार्थी निस्किन्छन्, उनीहरूलाई बेसिक कुरा पनि थाहा छैन, अनि त्यसरी नै बेसिक कुरा नथाहा भएर 12 क्लास पनि पास भइदिन्छ।
यानि स्किल बेस्ड एजुकेसन आवश्यक छ।
स्किल बेस्ड एजुकेसन त सेकेन्ड पार्ट हो कि, पहिलो कुरा त बेसिक एजुकेसन चाहियो। मैले भन्न खोजेको हो, एप्पल भनेको स्याउ हो भनेर बुझ्नलाई सबभन्दा पहिला एप्पल एबाट लेखिन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त, त्यो पनि थाहा छैन। अनि यसको माने चाहिँ स्याउ हो, स्याउ यस्तो फल हो भनेर पछिको कुरा हो कि भनेपछि बेसिकै छैन। अस्ति एउटा कुन स्कुलमा हजुरको 8 क्लासको टपरले DISTIK भनेको डिस्ट्रिक्ट भनेर भन्छ। यो रियल अवस्था यो हो। भनेपछि हामी जब यस प्रकारका विद्यार्थी हामी निकाल्छौँ, पास हुँदै जान्छन्, एनजी लाग्ला पास होलान् होइन, भनेपछि हामीलाई कसले हामीमाथि शोषण गर्छ, यो समाजलाई कस्ताले शोषण गर्छन् भन्दाखेरि उनीहरूभन्दा पनि कम पढ्दै नपढे मान्छेले किन शोषण गरिरहेछन् त आज? तपाईँमाथि मानसिक शोषण कसले गर्दैछ? तपाईँभन्दा न्यून पढेका व्यक्ति अथवा पढ्दै नपढेका व्यक्तिले तपाईँलाई पढाइरहेको छ। यो समाज यसरी चल्नुपर्छ, राज्य यस्तो हुनुपर्छ, मैले यस्तो गरेको छु भनेर उसले पढाइरहेको छ।
भनेपछि हामी कन्क्लुजनमा यो भन्न सक्छौँ कि Nepal is such a country where educated ones are mobilized by the uneducated ones.
Definitely 753वटा पालिकामा कतिजना पालिकाका अध्यक्षहरू चाहिँ पढालेखा छन्, एकचोटि यसो हेर्नु।
त्यसको लागि कुनै क्राइटेरिया पनि नबनाएर होइन र यो?
बिल्कुल बिल्कुल, यो पनि एकदम अब यो चाहिँ पोलिसी लेभलको इस्यु हो, यो क्राइटेरिया बन्नु एकदम जरुरी छ होइन। अब सधैँ फेरि मैले एउटा कुरा भन्छु है, फेरि सबै डिग्रीवाला मान्छे चाहिँ ठिक बाँकी ठिकै होइन भन्ने कुरा हो। कतिजनाले अनुभवबाट पनि सिकेका हुन्छ, कतिजना यो समाजमा चाहिँ कतिपय चिज मैले पढेर सिकेको छैन, तर मेरो नपढेको मेरो गाउँका काकालाई मलाई सिकाउने हैसियत राख्नुहुन्छ उहाँले अनुभव।
पक्कै पनि, पक्कै पनि।
भने यो ब्यालेन्स चाहिँ नहुन सकेको हो कि। मैले एउटै कुरा भन्छु कि हामीले डिसिप्लिन भन्ने कुरा चाहिँ जलाएर फालिदिएका छौँ। अब हामीले डिसिप्लिन इम्पोर्टै गर्नुपर्ने अवस्था आइसक्यो, त्यो पनि छैन हामीसँग। हामी आफ्नो प्रोडक्सनको जुन कुरा गर्छौँ नि, हामी कृषिको कुरा गर्छौँ, विद्युतको कुरा, डिसिप्लिन भन्ने कुरा कहाँबाट प्रड्युस हुन्छ भन्नु त? यहाँभित्रबाट हुन्छ नि, यही शरीरभित्रबाट हुन्छ, यही दिमागबाट हुन्छ।
अब विद्यार्थीहरूमाझ प्रश्न सोद्धाखेरि होइन, what do you want to be in future भनेर सोद्धाखेरि most of them say that I want to be affiliated in engineering sector, medical sector, or some banking sector, insurance sector, something like that है। तर very minimum percentage they say that I want to be involved in political sector. के कारण देख्नुहुन्छ यो?
यस्तो हो कि मैले हजुरको यसको बेसिक कारण भनेको पोलिटिक्स के हो? What does a politician do? कुनै पनि पोलिटिसियन, कुनै राज्यको पोलिटिसियन चाहिँ ऊ भलिन्टियर हो। Politics is volunteerism at a great scale. एउटा हजुरले घर अगाडि सरसफाइको कार्यक्रममा भलिन्टियर गर्नुहुन्छ, त्यो सानो स्केल हो। तपाईँले भोकालाई खुवाइदिनुहुन्छ, त्यो पनि सानो स्केल हो। तर जब तपाईँ पोलिटिक्स गर्नुहुन्छ, that is a large scale volunteerism, organize volunteerism, र त्यसलाई चाहिँ राज्यले त्यसलाई प्रोटेक्ट गर्छ।
तर नेपालमा त यो त आय आर्जन गर्ने माध्यम बन्यो नि।
एक्ज्याक्टली। अब जो युवाहरू पढालेखा छन्, जो युवाहरूलाई लाग्छ कि ममा क्यापेसिटी छ भनेपछि यहाँ अलिकता यो फिल्ड चाहिँ भलिन्टियरिजम हो, यो फिल्डमा विकृति एकदम बढी छ, यो फिल्डमा स्ट्रगल एकदम बढी छ, हरेक चिज हुँदाखेरि नर्मल सर्कमस्टान्समा नर्मल फ्यामिलीको नर्मल युवा, नर्मल स्टुडेन्टले चाहिँ आफ्नो लाइफ चाहिँ इज गर्नको लागि पढिरहेको हुन्छ। किन पढ्छन् भन्दाखेरि एकजना मजदुरको छोराछोरी किन पढ्छन् भन्दाखेरि एउटा पढेर म इकोनोमिकली इम्पावर हुन्छु भन्ने हिसाबले होइन, अर्को म पढेर मेरो बुवा जतिको दुःख चाहिँ मैले पाउनु भएन, मेरो आमाले सहेको दुःख चाहिँ मैले नपाउँ अथवा म पछिका जेनेरेसन नपाउनु भनेर उनीहरू चाहिँ काम गरेर नर्मल मेन्टालिटी मैले भने आफूलाई इकोनोमिकल्ली इम्पावर गर्नलाई सहज पार्न, जीवन सहज पार्न परेको हुन्छ। अब politics is not easy.
अरू खास गरी मेन्टल विवेकको प्रयोग गरेर लेखेर होइन, पढे लेखेको, नत्र भने चाहिँ शारीरिक रूपमा बढी धसिनुपर्ने।
Exactly हो, एक्ज्याक्टली। अनि पोलिटिक्स भनेको हजुर कस्तो भन्दाखेरि यो अलिकति यसमा चाहिँ बोल्ड हुनु जरुरी छ, यसमा अलिकति रिस्क टेकिङ क्यापेसिटी पनि अरूभन्दा बढी लिनुपर्ने हुन्छ र यसमा हजुरको मेनी पोलिटिसियन्स don't know कि 20 वर्षपछि म कहाँ हुन्छु भन्ने कुरा। भने यसमा डिरेक्सन देख्न सक्ने अथवा देख्न पाउनु भनेको यो रेयर हो। तपाईँले मलाई नै भन्नु भने ठिक छ मेरो यो लक्ष्य, यो लक्ष्य म यो हेर्न चाहन्छु भन्ने कुरा छ, तर फिक्स डिरेक्सनमा म 20 वर्षपछि कहाँ पुग्छु भन्नु भने I have no idea म कहाँ हुन्छु।
अधिकांश अग्रज व्यक्तिहरू भलाकुसारी गर्ने गर्नुहुन्छ कि नेपालको राजनीति सीमित व्यक्तिहरूकै वरिपरि मात्र घुमिरह्यो, त्यसको प्रतिफल सीमित व्यक्तिहरूले मात्र पाए।
हजुर
यानि जो निरन्तर लाभको पदमा पदासीन छ उसको परिवारका सदस्यहरू, उसका नातेदारहरू, उसका इष्टमित्रहरू र उसको वरिपरि घुमिरहने आसेपासेहरू, यो चार वर्गले प्रतिफल प्राप्त गर्यो। तर त्यो जुन जेनरल पब्लिक छ, सर्वसाधारण नागरिक छ, त्यसको प्रतिफल प्राप्त हुन सकेन भनेर अग्रजहरू भलाकुसारी गर्ने गर्दछन्। विभिन्न चिया गफमा हामी सुन्ने पनि गर्दछौँ। के भन्नुहुन्छ?
यो गलत भलाकुसारी हो। यसमा म के पनि यो कुरा मान्दिनँ। किन भन्दाखेरि नेपालको राजनीति सीमित व्यक्तिहरूको वरिपरि होइन, नेपालको राजनीति सीमित मानसिकता वरिपरि घुमिरहेको छ, सीमित माइन्डसेट वरिपरि घुमिरहेको छ।
माइन्डसेट वरिपरि,
यो हाम्रा कसैले पनि यो बुझ्न सकेका छैनन् कि आजका जुन नेताहरूलाई गाली गर्छ नि, 4 जना नेतालाई, 5 जना नेतालाई, उहाँहरूकै वरिपरि राजनीति छ, उहाँहरूकै परिवारका सदस्यहरूले बेनिफिट पाइरहेका छन्, उहाँहरूकै आसेपासेले बेनिफिट। हिजो पनि त्यही थियो नि त, व्यक्ति त चेन्ज हुँदै गएको छ नि त। यी 4 जना 40 वर्ष अगाडि थियो त? थिएन नि, होइन र? नेपाली काङ्ग्रेसका लिडर यो 30 वर्षमा चेन्ज हुँदै गएका छन् नि। भनेपछि जो आए पनि त्यही मानसिकता वरिपरि चाहिँ राजनीतिलाई घुमाइरहेछन्। भनेपछि सीमित व्यक्ति होइन, सीमित मानसिकताले चाहिँ ड्राइभ गरेको छ, माइन्डसेटले।
त्यो माइन्डसेट, त्यही ट्रेन्ड चलिरहेछ,
र कुनै पनि पार्टीमा फेरि मैले भन्न खोजेको, हामीले एउटा त आफ्नै पार्टीमा पनि के गल्ती भइरहेको छ भन्ने कुराको मूल्याङ्कन गर्न सक्नुपर्छ, अर्को अरू पार्टीको गल्तीबाट नै आफूलाई करेक्ट गर्दै लग्नुपर्छ कि मैले त्यो गल्ती नगरौँ भने।
त्यो ट्रेन्ड चलिरहेछ होइन निरन्तर रूपमा।
यहाँ त सबै पार्टीका लिडरसिपमा त्यही ट्रेन्ड छ।
भनेपछि राजनीतिमा प्रत्येक राजनीतिक दलमा एउटा शुद्धिकरणको आवश्यकता देख्नुहुन्छ यहाँ।
दलमा होइन, मैले त फेरि भन्छु कि प्रत्येक राजनीतिक दलमा को लाग्छन्? नेपालको राजनीतिक दलमा को लागेका छन्? चाइनिज लागेका छन्? छैन। इन्डियन लागेका छन्? छैनन्। नेपाली लागेका छन्। भनेपछि मानसिकता शुद्धिकरण चाहिँ नेपालीहरूको हुनु पर्यो। तपाईँ हामी मध्ये नै कोही नेता बन्ने हो, तपाईँ हामी मध्ये कोही मन्त्री बन्ने हो, तपाईँ हामी मध्ये कोही शिक्षक बन्ने हो भनेपछि शिक्षकमा नि समस्या छ, विद्यार्थीमा नि समस्या छ, अभिभावकमा नि समस्या छ, नेतामा नि समस्या छ।
सबै सेक्टरमा समस्या छ,
भनेपछि यो समस्याको ग्रास रुट के हो भन्दाखेरि मानसिकता हो।
मानसिकता परिवर्तन हुनु पर्यो, माइन्डसेट चेन्ज हुनु पर्यो।
हो एक्ज्याक्टली मानसिकता परिवर्तन पऱ्यो, हाम्रो लाइफमा डिसिप्लिन आउनु पऱ्यो, त्यसपछि प्रोफेसनमा डिसिप्लिन आउँछ। हाम्रो मानसिकता चाहिँ कस्तो भयो भन्दाखेरि हामीले आफू बाहेक, जेनरल मैले यहाँ कल्चर भने आफू र आफ्ना फ्यामिली मेम्बर्स बाहेक कसै पनि कुनै पनि कुरालाई भ्याल्यु गरेनौँ। र मेरो इनपुट चाहिँ मैले भने अघि नै मैले भने नि, म सधैँको लागि त होइन नि त, कुनै दिन म पनि मरेर जान्छु। म चाहिँ मैले मेरो जीवनमा चाहिँ आफ्नो जीवन बाँच्दै गर्दा जानुभन्दा अगाडि मैले के गरिदिउँ कि अरूले अलिकति बोनस पाइहाल्नु भन्ने कुरा, त्यो मेन्टालिटी चाहिँ भएन मान्छे।
हजुर, अब यही कुराकानी गरिरहँदाखेरि चाहिँ खास गरी विद्वानहरू भन्ने गर्दछन्, यदि तिमी कुनै नयाँ कुरा, रचनात्मक कुरा गर्न असमर्थ रहेका छौ भने जे छन् त्यसलाई जोगाएर त राख्न सक्छौ, संरक्षण सम्वर्धन गरेर त राख्न सक्छौ भनिरहँदाखेरि एकताका एकदमै स्तरीय प्रभावकारी रूपमा सञ्चालनमा रहेका कल कारखाना आज खण्डरमा परिणत भए, जोगाएर पनि राख्न सकेन।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ?
यसमा दुईवटा कुरा, अब राजनीतिकरण भन्छन् मान्छेले होइन, यो सम्पूर्ण कुरा डुबेको चाहिँ भागभण्डाले हो,
स्ट्रेट फरवर्ड भन्नुपर्दा
एकदम स्ट्रेट फरवर्ड। यसको सिधै दोष चाहिँ भागभण्डा। यो कस्तो भागभण्डा
जो त्यतिखेर सत्तामा थिए
एकदम एक्ज्याक्टली तपाईँको अब कुनै ठाउँमा कुनै पोजिसनमा मानौ कि 10वटा कल कारखानामा 20वटा नियुक्ति छ भने त्यसमा सिधै भागभण्डा, तपाईँले 4वटा नियुक्ति लिने, मैले मेरो पार्टीले यति लिने, उसमा जब भागभण्डाको कुरा आउँछ त्यतिखेर कम्पिटेन्सको त कुरै आउँदैन होइन।
एबिलिटीको कदर हुँदैन,
जस्तै मलाई हजुरले एकछिनको लागि रफली मानौँ न 3टा जिएम चाहिँ मैले राख्न पाएँ अरे छानेर, भनेपछि मलाई त्यो 3जना जिएमै खोज्न धौधौ पर्छ क्राइटेरिया अनुसार खोज्यो भने, एबिलिटीको आधारमा होइन।
एबिलिटीको आधारमा,
भनेपछि मैले के गर्छु, जो पाउँछु त्यसलाई राखिदिन्छु,
राजनीतिक पहुँचको आधार,
यही हुँदै आएको। अनि हजुरको जुन कम्पिटेन्समा जुन एबिलिटी जुन एलिजिबिलिटीको आधारमा मान्छे राख्नुपर्ने त्यो थिएन, खालि एलिजिबिलिटी फर फर्मालिटी, स्नातक गरेको हुनुपर्ने, यति वर्षको अनुभव हुनुपर्ने।
औपचारिकता मात्र, औपचारिकता मात्र।
के अनुभव त? अनुभव के को? चोरी गरेको अनुभव हुनुपर्ने कि हडताल गरेको अनुभव हुनुपर्ने हो कि होइन, सिमेन्ट कारखाना, सिमेन्टै कारखानामा काम गरेको अनुभव हुनुपर्ने?
त्यो निरन्तर रूपमा भागभण्डाको राजनीतिले एउटा ट्रेन्ड नै बिगारेको छ।
क्लियर कुरा नगरिदिने कि धमिलो कुरा राखिदिने भने यो भागबण्डाले डुबाएको। यदि यी सम्पूर्ण इन्डस्ट्री ठिक छ, इन्डस्ट्रिजहरूलाई गाह्रो भयो बिस्तारै, अब हाम्रो आफ्नै र मेटेरियल छैन, हामीले त्यो पनि इम्पोर्ट गर्नुपर्ने छ, हामीले प्रडक्ट गर्न गाह्रो छ। तर एटलिस्ट इन्डस्ट्री चलाउने व्यक्तिहरूले चाहिँ यो इन्डस्ट्रीलाई सर्भाइभ गर्नुपर्छ भन्ने इन्टेन्सनका साथ म केही गर्छु भनेर टार्गेट ओरिएन्टेड काम गरेको भए त आज डुब्दैन थियो नि, होइन?
सस्टेन भइरहन्थ्यो।
त्यही चिनी कारखाना चाहिँ सरकारको चिनी कारखाना डुब्नुपर्ने, अनि प्राइभेट व्यापारीले चलाएको चिनी कारखाना प्रस्पर हुनुपर्ने। त्यही एयरलाइन्स, नेपाल एयरलाइन्सकै अगाडि यत्र प्राइभेट एयरलाइन्सहरू सबै प्रस्पर भए, नेपाल एयरलाइन्स चाहिँ सुक्नुपर्ने।
यस्ता अनेकौँ उदाहरण छन्, अनेकौँ उदाहरणहरू छन्।
भागभन्डा हो नि, स्टाफिङको अनेकौँ उदाहरण।
हामी यो कुराकानीको अन्त्यमा आइसकेका छौँ। फेरि पनि हाम्रो मूल लक्षित त श्रोता या दर्शक भनेको विद्यार्थीहरू हुन्।
हजुर,
What do you want to request to all the students?
I have a very plain, simple request to the students. Whoever you are, wherever you are, and whatever level you are studying at, just consider education to be a power that will drive you forever. Even after you stop getting education, the prior education, previous education shall drive you forever. And trust in the process, trust the value of education, and educate yourself, not just for yourself, for your society, for your community, for this nation, and for the world. And that alone can change the situation we are in. No matter how much we debate about, how much we talk about things, how much we talk about ideas, if you are not educated, if you don't equip yourself with the required competencies, it goes futile.
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, कार्यक्रम चर्चा परिचर्चाबाट बिदा माग्ने समय भइसकेको छ। आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ मध्य प्रदेश सरकारका पूर्व उद्योग वाणिज्य तथा पर्यटन राज्य मन्त्री, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य र युवाहरूका ढुकढुकी भनेर पनि भन्ने गरिन्छ रहबर अन्सारीज्यूसँग। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद। अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।